नमस्ते अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा पनि तपाईलाई। म चाहिँ उत्तराखालिङ। आज म ठ्याक्कै 전라북도 प्रान्तको इम्सिल भन्ने ठाउँको चिजु माउल भन्ने ठाउँमा आइपुगेको छु। यहाँ अत्यन्तै सुन्दर फुलहरूले सजी सजावट अनि विशेष गरी यो ठाउँमा चाहिँ चिज पनि बनाइँदो रहेछ। चिज चाहिँ किनबेच गरेर गर्ने अनि हामीले पनि चिज लिन सकिन्छ, खान सकिन्छ, किन्न सकिन्छ। त्यो भएर यो ठाउँलाई पनि चिजु माउल भनेर नामाङ्कन गरिएको रहेछ। आज आइतबारको दिन कामको चाप अनि एउटा थकान शरीरलाई एउटा मुड फ्रेस, केही थकानलाई कम गर्नको लागि हामी आज यहाँ साथीभाइहरू मिलेर यहाँ आएका छौँ। ठाउँ राम्रो रहेछ, अत्यन्तै राम्रो छ, सुन्दर छ हैन। पुरै फुलले पुरै सजी सजावट हैन, फुलै फुलको बगैँचा हेर्नुहोस् त कति मजाले सजाएको छ, फुलै फुल फुलै फुल। अझ हामी थोरै एक हप्ता जति ढिलो पनि भइएछ, फुलहरू झरिसकेको पनि छ हैन। यस्तो अत्यन्तै राम्रो अत्यन्तै सुन्दर बनाएको ठाउँ हैन। यसरी चाहिँ यो सबै यहाँ वरिपरि रहेको यो रोजहरू हैन, यो झरिसकेछ। अलिकति एक हप्ता ढिलो भइएछ, हामी एक हप्ता अगाडि आइएको भए अझ राम्रो हुने थिएछ। तर पनि ठिकै छ, राम्रो छ। यो सबै यो रोज हैन, यो चाहिँ गुलाबको बोटहरू हो, तर यो अलिकति ढिलो भइयो, फुलिसकेछ, फुलिसकेर पनि झरिसकेछ, तैपनि ठिकै छ। तपाईँहरू पनि यसरी फुल नै फुलको बगैँचा हैन पुरै बनाएको छ। तपाईँहरू पनि यदि नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ हैन। मुजिकिया थारी इन्द्रेणीको पुल बनाएको रहेछ त्यहाँ। अनि यसरी फुलै फुल अनि पानी यसरी निकालिदिएर बिचमा हैन छ, राम्रो छ। तपाईँहरू पनि जब आइतबारको दिन घरमै नबस्नुहोस् हैन, यताउता वरपर निस्कनुहोस् हैन, केही देखिन्छ, केही बुझिन्छ हैन, विकासहरू परिवर्तनहरू हैन हामीले देखिन्छ, हेर्न पाइन्छ हैन। यस्तो सुन्दर प्रकृतिभित्र हैन छिर्न पाइन्छ, मुड फ्रेस हुन्छ हैन। त्यसैले तपाईँहरू पनि हप्ताभरि काम गर्नुहुन्छ, आइतबारको दिन निस्किनुहोस् हैन, बाहिर निस्किनुहोस् हैन, बाहिर निस्किनुहोस्, घुम्नुहोस्, साथीभाइसँग भेट्नुहोस् हैन, गफगाफ गर्नुहोस्। तपाईँ रुममै अब कामको चाप हैन, कामको प्रेसरले कतिपय चाहिँ कस्तो हुन्छ भने कामको प्रेसरसँगै अब होमसिक हुने हैन, एउटा चाहिँ घर गाउँको याद, आफन्तको याद हैन ले गर्दाखेरि होमसिक हुनेहरू पनि हुन्छ। यसलाई थोरै कम गर्न मद्दत पनि गर्छ यो चाहिँ बाहिर निस्केर यसरी घुमघाम गरियो भने हैन। अनि त्यसको लागि पनि ठुलो महत्त्व, ठुलो टेवा पुर्याउनेछ हैन। तपाईँ पनि निस्किनुहोस्, घुम्नुहोस् हैन, नयाँ चिज देखिनेछ, नयाँ हैन, नयाँ अनुभव हुनेछ हैन। जिन्दगीमा मरिलानु के छ हैन, घुम्नुपर्छ, बस्नुपर्छ, हैन, खेल्नुपर्छ हैन, स्वस्थ रहनुपर्छ। यदि स्वास्थ्य छैन भने हैन, त्यहीभित्र बसिराखेर, रुमभित्र बसिराखेर स्ट्रेस हुन्छ भने त्यो के को लागि फाइदा भएर हैन, दुःख गरेको पनि त फाइदा भएन। त्यसैले बाहिर निस्किनुहोस् हैन। र यो नजिकै गएको हैन दीपावली।
भिडियो